नमस्कार साथीहरू, जिज्ञासा तपाईको उत्तर मेरो श्रृङ्खलाको 119औं भिडियोमा यहाँहरूलाई स्वागत छ र सदा जस्तै आज पनि अघिल्लो भिडियोमा यहाँहरूले कमेन्ट गरेर सोध्नुभएको विभिन्न प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। सबभन्दा सुरुमा मैले तारा चौहानजीको कमेन्ट लिएको छु साहस ऊर्जाको सन्दर्भमा। उहाँले फन्डामेन्टली राम्रो हुँदाहुँदै पनि बढ्न सकेको छैन, टेक्निकल हेरिदिनु न भन्नुभएको छ। अब फन्डामेन्टली राम्रो अथवा ठुलो हाइड्रोको सूचीमा यो आउँछ नै होइन, तपाईँले भने ठिक हो, यो राम्रै कम्पनी हो, तर फन्डामेन्टली राम्रो हुँदैमा बढ्नै पर्छ भन्ने कुरा चाहिँ त्यस्तो हुँदैन। र अर्को कुरा, यो बढिसकेको स्टक पनि हो, हामीले अघिल्लो हाई प्राइसलाई हेरेर मात्रै यो बढ्न नसकेको भनेको हो। तर जुन स्टक 404बाट बढेर इभन 635सम्म पुगेर अहिले अब बिचको रेन्जमा छ, त्यसलाई बढ्न नसकेको भन्न मिल्दैन। अनि fundamentally price to book value 3 छ, पी रेसियो 52 छ, डिभिडेन्ड हिस्ट्री अझै सुरु भएको छैन भन्ने बित्तिकै लगभग यो 517 चाहिँ एकदम अन्डर भ्यालु हो भन्नलाई फन्डामेन्टल आधार चाहिँ छैन। तपाईँको प्रश्नको आशय तपाईँको बाइङ सायद अलिकति माथि भयो होला होइन, त्यो भएर अहिले तपाईँ डिससेटिस्फाइड हो कि, नत्र भने चाहिँ यसको मूल्य अनि यसको फन्डामेन्टलमा चाहिँ त्यस्तो धेरै यो अन्डर भ्यालु हुनपर्ने अथवा त्यस्तो खालको चाहिँ अवस्था होइन है। अब टेक्निकल्ली पनि अहिले सिमेट्रिकल प्याटर्न छ। टेक्निकल हेरिदिनुहोस् भन्नुभएको छ, म टेक्निकल हेरिदिन्छु। यो टेक्निकलमा चाहिँ अहिलेको सिनारियो यहाँबाट यसरी सपोर्ट माथितिर छ, हेर्न सक्नुहुन्छ। यो ट्रेन्ड लाइनमा ठ्याक्क बजार आइसकेको छ होइन। अनि माथितिरबाट पनि यो चाहिँ यस्तो अवस्थाको हो लगभग है, लगभग यो अवस्थामा छ। यसरी हेर्दाखेरि चाहिँ यसको लोवर ब्रेकआउट भयो भने इभन सेन्टिमेन्ट केही बिग्रिन सक्ने, बजारले लोवर हाईबाटै सप्लाई दिएको हुनाले यो सपोर्ट चाहिँ तोडिन सक्ने सम्भावना पनि हुन्छ। त्यही भएर अब लगानीकर्ताले के गर्छन्, यो अपरतिरको ब्रेकआउट भयो भने चाहिँ किताहरू थप्छन्, तलतिरको ब्रेकआउट भयो भने चाहिँ सर्ट टर्मलाई नै सही केही डिस्ट्रिब्युसनहरू चाहिँ गर्ने गर्छन् है। तपाईँलाई मैले यति नै भन्न चाहेँ। त्यही भएर त्यो अघि नै मैले देखाएको एरियालाई वाच गर्नुहोला। अर्को कमेन्ट छ युजर समथिङ एनजेडबाट, आइएमई लाइफको बोनस सेयर आज अझै पनि मेरो सेयरमा छैन। बुक क्लोज डेट 27 मे 2024मा भएको बोनस सेयर डिस्ट्रिब्युट भएको कि भएको छैन होला सर, कि चार्जेस हुन्छ बोनस सेयर खातामा आउन भनेर सोध्नु भएको छ आइएमई लाइफको, आइएलआईको। यो अब बोनस सेयर लिस्टिङ हुन केही समय लाग्छ, वेटिङ गर्नुहोला। अब अहिलेको लागि चाहिँ तपाईँलाई मैले भन्नुपर्दाखेरि आइएमई लाइफको सेयर रजिस्ट्रारको कार्यालयमा सम्पर्क गरेर तपाईँले यसको बारेमा इन्फर्मेसन लिन सक्नुहुन्छ। ग्लोबल आइएमई क्यापिटल चाहिँ यसको सेयर रजिस्ट्रारको कार्यालय हो। यो पटक यसले क्यास छुट्याएको छ 1.32% दरले है। त्यो भएको हुनाले तपाईँले कुनै एडिसनल चार्ज चाहिँ तिर्नु पर्दैन। तपाईँले केही समय वेटिङ गर्ने हो, तैपनि आफ्नो क्वेरी शान्त पार्न सम्पर्क गर्न सक्नुहुन्छ, नत्र वेटिङ नै गर्ने हो। यो लिस्टिङ नभएरै नआएको हो। अर्को कमेन्ट छ, सर ब्याङ्क र माइक्रो फाइनेन्सको डिस्ट्रिब्युटेबल इपिएस कसरी क्यालकुलेट गर्ने होला, यसमा एनपिएलको रोल के हुन्छ भनेर सोध्नु भएको छ। अब ब्याङ्कको तपाईँले गरिराख्नु पर्दैन, ब्याङ्कको अथवा इभन माइक्रो फाइनेन्सको पनि कस्तो हुन्छ भन्दाखेरि त्यो रिपोर्टमा दिएको हुन्छ कि जस्तै तपाईँले ल जिबिआइएमईले यो लाभांश देला र यदि तपाईँलाई क्वेरी छ भने के गर्न सक्यो त, यसको रिपोर्ट हेर्न सक्यो। यसको रिपोर्ट भनेको यहाँबाट आफैले क्यालकुलेट गर्ने भए यो फाइनेन्सियल ट्याबमा पनि जान सक्नुहुन्छ, नत्र Q3 को रिपोर्ट अनुसार ग्लोबल आइएमईले यो वर्ष कति लाभांश देला त हैन, तपाईले सोध्न खोज्नु भएको यही नै हो नि। त रिपोर्टमा गएर तपाईले स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रोफिट भनेर पत्ता लगाउनु पर्यो। पहिला सुरुमा स्टेटमेन्ट अफ डिस्ट्रिब्युटेबल प्रोफिट, यो अन्तिममा एउटा कुनै यहाँ जति पर्सेन्ट छ त्यति दिया हुन्छ। जस्तै यहाँ त ड्यास छ त मतलब यसको लाभांश क्षमता छैन। यहाँ ब्राकेटमा छ भने त्यसको पनि लाभांश क्षमता नेगेटिभ छ भन्ने बुझ्नु पर्यो। एनएफआरएस रिपोर्टिङ सिस्टम अनुसार जुन माइक्रो फाइनेन्सले गर्छ तिनीहरूको पनि यसै गरी हेर्न सकिन्छ। अब जसले चाहिँ जुन माइक्रो फाइनेन्सले एनएफआरएस रिपोर्टिङ सिस्टम अनुसार रिपोर्ट निकालेको छैन, ठाडो रिपोर्ट निकालेको छ, त्यस्तोको चाहिँ हामीले कसरी हेर्न सकिन्छ त भन्दा नर्मल्ली इपिएस बराबरको लाभांश क्षमता छ भन्न सकिन्छ। त्योभन्दा बाहेक यदि उनीहरूको रिटेन अर्निङ जति रकम छ नि म्याक्सिमम त्यति क्षमता छ भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यही फाइनेन्सियल ट्याबको सहायता लिन सक्नुहुन्छ। यहाँ माथि रिटेन अर्निङ लेख्या हुन्छ, हो यो रकमलाई तलको नम्बर अफ सेयरले भाग गर्नुभयो र त्यसलाई एनुअलाइज्ड गर्नुभयो भने लाभांश क्षमता आउँछ है त। अर्को चाहिँ उहाँकै अर्को कमेन्ट छ, सिएलआई, जिसिआइएल अनि एमइएन अराउन्ड 7 लाख इन्भेस्ट गरेको छु, मेरो रिस्क रिवार्ड कस्तो होला भनेर सोध्नु भएको छ। अब यो नयाँ कम्पनी भन्दा पनि अब एमइएनको एकचोटि हेरिदिन्छु ल। हुन त यो पनि नयाँ नै हो, तैपनि अरूभन्दा चाहिँ अलिकति पुरानो हो। हेर्नुहोस्, अब घटेर बढ्न थालेपछि किन्नु भएको छ, पहिलो कुरो यही राम्रो छ। एउटा 580मा किन्नु भएको रहेछ होइन, अहिले 574 छ। बजारमा सर्ट टाइम फ्रेममा एउटा थोरै लसको प्रोभाबिलिटी देखिन्छ, तथापि अब घटिसकेपछि तपाईँले होल्ड गर्नुको र एभरेज गर्नुको विकल्प छैन। अहिले तत्कालको लागि तपाईँले एटलिस्ट 630 सम्मको टार्गेट राखेर एमइएनमा हेर्दै गर्नुहोस्। 632को ब्रेकआउट सँगसँगै तपाईँको टार्गेट अलि माथि नै हुन्छ, झन्डै झन्डै 800-900को, या बिचैबाट कुनै बेयरिस सेटअप बन्यो भने तपाईँले सेल गर्नुपर्ने हुनसक्छ। बजारको मुभ अनुसार आफ्नो डिसिजन लिनुहोला। अब अहिले तपाईँलाई सर्ट टर्ममा केही घाटा लाग्यो भने, घाटा त हेर्नु यहाँ 574मा झर्या छ, अहिले तपाईँले किन्नुभयो पाँच कतिमा, 580मा, अलिकति त घाटा लागिसकेका छ। भनेपछि के अब चिन्ता गर्न जरुरी छ कि के छ त भन्दाखेरि बजारको करेक्सन भयो भने 510सम्मको गिरावट यदि खेप्ने हो भने, खेप्न सक्छु भन्ने हिम्मत हो भने चाहिँ, अवस्था हो भने, हिम्मत भन्दा पनि अवस्था हो, अवस्था हो भने तपाईँले केही पनि गर्नु परेन, घटेको बेलामा अलिकति किन्ने होइन। तपाईँको टार्गेट अलि लामो हो भने चाहिँ तपाईँको लागि लसको सम्भावना छ, केही नभएको होइन। अहिले सर्ट टर्मको लागि सर्ट पोजिसन यदि हेर्ने हो भने, लङ पोजिसन यदि हेर्ने हो भने तपाईँको लागि लगभग यहाँसम्मको लसको प्रोभाबिलिटी कति पर्सेन्ट, लगभग 9%सम्मको भने अहिलेको लागि चाहिँ 60%सम्मको एउटा प्रोफिटको सम्भावना चाहिँ देखियो। सिर्जना गिरिजीले सोध्नुभएको छ, कुनै पनि ब्याङ्क अर माइक्रो फाइनेन्सको डिस्ट्रिब्युटेबल इपिएस एनपिएलहरू एकमुष्टमा कसरी हेर्ने, और हजुरले क्वार्टरली कम्पेरिजनको भिडियो बनाउँदा डाटाहरू कहाँबाट एक्सेलमा कपी गर्नुहुन्छ भनेर सोध्नु भएको छ। त्यो डाटाहरू निशुल्क रूपमा चुकुलमा पनि पाइन्छ अनि नेप्से अल्फामा पनि पाइन्छ। र अब अहिले त नयाँ नयाँ कम्पनीहरू छन्, विभिन्न वेबसाइटहरूमा पनि पाइएला। तपाईँले नेप्से अल्फाको तल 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 जानुहोला र यो यसरी कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क होइन, यिनीहरूको चाहिँ विभिन्न फन्डामेन्टल इन्डिकेटर यिनीहरू चाहिँ निशुल्क पाइन्छ। त्यो अब डिस्ट्रिब्युटेबल नै पाइने भनेको चाहिँ चुकुलमा हो। फन्डामेन्टल जोनमा जानुहोला र फन्डामेन्टल स्क्यानमा जानुहोला र मैले त्यो जुन क्वार्टरली रिपोर्टको कम्पेरिटिभ बनाउँदा विभिन्न पेड भर्सनको पनि सहायता लिन्छु। यहाँ सिधै एक्सेलमा एक्सपोर्ट गर्ने अप्सन पनि, तर यहाँ निशुल्क छ त निशुल्क नै सदुपयोग गर्ने पहिला है। अहिले एडिबिएल किन्दा कसो होला भनेर रबिन लामाजीले सोध्नु भएको छ। एकचोटि एडिबिएलको चार्ट निहाल्छु, के छ अवस्था। एडिबिएल पनि बिस्तारै मोमेन्टम क्रिएट हुँदैछ। मेरो साइडबाट चाहिँ एडिबिएल लगभग 225मा बटम लागिसकेका स्टक हो। एउटा स्ट्रङ ट्रेन्ड लाइन हालसालै ब्रेकआउट भएको छ हैन यहाँबाट। अनि बजारको जुन गिरावट छ, केही बजार बढ्यो, केही फ्ल्याग प्याटर्न बन्न थाले देखिन्छ हैन। फ्ल्याग प्याटर्न यसको अप्पर ब्रेकआउट सँगसँगै किन्नु होला, हतारिनु परेन, तर अप्पर ब्रेकआउट सँगसँगै यहाँले किन्ने बारे सोच्न सक्नुहुन्छ है। राजु गुरागाईजीले सोध्नु भएको छ, फ्लोरसिट डाटा चुकुल, नेप्से अल्फा, सेयर हबको अलग अलग हुने रहेछ, कुन ट्रस्टेबल छ भनेर सोध्नु भएको छ। खास फ्लोरसिटको डाटा सबै वेबसाइटले एउटै ठाउँबाट कपी गर्ने हो, नेप्सेकै आधिकारिक वेबसाइट, आधिकारिक एपिआईबाट सेयर गर्ने हुनाले यो एउटै नै हुन्छ, यसमा तपाईँले शङ्का गर्नु पर्दैन। अब वेबसाइट नै पछि किन फरक भयो भन्दा एउटा त अब सामान्य डाटा भनौँ न वेबसाइटको टेक्निकल इरर हुनसक्छ, र अर्को चाहिँ तपाईँले हेर्दाखेरि कुनै डेलीमा हेर्नुभयो होला, कुनै विकलीमा हेर्नुभयो होला। अब तपाईँले यो दिनको फलानु स्टकको यो उसमा फरक छ भनेर लेख्नुभएको भए सायद अब यहाँ केही मैले हेर्न सक्थेँ होइन। जस अलमोस्ट सबैको एउटै नै हुन्छ, तर सफ्टवेयरै पछि कस्टमाइजेसन आफ्नो तरिकाले गरे हुनाले कतिपय अवस्थामा त्यो फरक आउन पनि सक्ला, तर एउटै नै आउँछ है। किनकि यो वेबसाइटहरूले आफ्नै तरिकाले टिएमएसबाट रेकर्ड तान्ने भए त त्यो छुट्टै कुरा हो होइन। यिनीहरूले त नेप्सेकै एउटा डाटा सेयरिङ प्लेटफर्म युज गरे हुन्छ नि त। दुर्गा देवकोटाजीले सोध्नु भएको छ, अब कुन सेक्टरमा जाने भनेर सोध्नु भएको छ। बजारको लिडरहरू जुन जुन छ त्यही त्यही सेक्टरमा जाने हो खासमा चाहिँ होइन। अब नर्मल्ली चाहिँ कस्तो हुन्छ भन्दाखेरि बजारको लिडरहरू कुन हो त त्यो पहिला छुट्याउनु पर्यो है। अब अहिलेको सन्दर्भमा सर्ट टर्म ट्रेडको लागि फाइनेन्स सेक्टर नै ठिक छ। अहिले जुन करेक्सन भइराखेको छ यसमा केही बाइङ अपर्च्युनिटी खोज्नु होला। त्यसपछि अर्को लिडिङ भर्खरै घटेर बढ्न थालेको भनेको चाहिँ डेभलपमेन्ट ब्याङ्क हो, अनि अर्को भनेको चाहिँ होटल सेक्टर हो। यो तिनवटा सेक्टरले बजारलाई लिड गरिराखेको छ। अनि बजार पहिलाको जस्तो कमर्सियल ब्याङ्कहरू पनि नन भोलाटाइल या एकदम नबढ्ने खालका चाहिँ छैनन्, यिनीहरू पनि राम्रो खालका छन् है। क्रिसजीले सोध्नु भएको छ, एनएलआइसी 1991मा किनेको 700 किता, शिवम 1410मा, नबिल 998मा, एचएलआई 620मा, एचबिएल 305मा, एलएसएल 220मा, डिडिबिएल 1417मा। अब के गर्ने, गिभ मी सजेसन भन्नुभएको छ। यहाँको कमेन्ट हेर्दाखेरि चाहिँ तपाईँ धेरै महँगो प्राइसमा पर्नुभएको रहेछ बुलमा। तपाईँ अहिले घाटा खाएर होल्ड गरिराख्नु भएको रहेछ भन्ने बुझ्यो। अब तपाईँसँग निश्चित केही विकल्पहरू बाँकी रहे। अब अहिले बेचेर निस्किने भन्ने कुरा तपाईँको घर्कियो, त्यो घर्कियो नै भनिन्छ। अब तपाईँले घटेको बेलामा कति धेरै किता थप्न सक्नुहुन्छ, त्यसले गर्दाखेरि यो लस कति चाँडो कभर हुन्छ भन्ने कुरा चाहिँ तय हुन्छ। अब अहिले यो लिस्ट हेर्दाखेरि तपाईँले छानेको स्टक्सहरू एकदम राम्रा छन्, लाभांश दिने खालका छन्, तर लाभांश कुरेर मात्रै तपाईँको लस कभर चाहिँ हुँदैन। किनकि लस कभर हुनको लागि लाभांशले भ्याउँदैन कि एउटा गलत प्राइसमा परिसकेपछि त्यसलाई जति सक्दो डब्लुएसिसी कम गर्ने, अर्थात् घटेको बेलामा जति सक्दो धेरै किता किन्ने, त्यसले तपाईँको कस्टलाई कम गरेर एउटा प्रोफिटको वातावरण चाहिँ आगामी बुलमा बनाउँछ, त्यतातिर ध्यान दिनुहोला। स्टक्सहरू जुन पाए त्यहीमा एभरेज पनि गर्न हुँदैन, तर तपाईँले किनेका स्टक्सहरू चाहिँ राम्रा छन् र एभरेज गर्नको लागि लायकको छन् है। शुक्रमान तामाङजी सोध्नुहुन्छ, अब्रोडबाट सिप प्लान किन्न मिल्छ कि मिल्दैन भन्नुभएको छ। किन नमिल्नु, पैसा हुनुपर्छ। अहिले तपाईँको भौतिक डिस्टेन्सले केही फरक पर्दैन, अनलाइनबाटै धेरै कुराहरू हुन्छ। बरु कहाँ तपाईँले त्यो गर्न खोज्नुभएको हो होइन, त्यो चाहिँ तपाईँले हेर्नुहोला। एचआरएलको सन्दर्भमा कमल खरेलजीले सोध्नु भएको छ। मैले कमल खरेलजीको एचआरएल सम्बन्धी कमेन्ट रेगुलर रूपमा हेरिराखेको छु। 500 किता छ, 633को बाई छ, धेरै लस भइसक्यो। हजुरको एचआरएल प्रतिको विचार सुन्दा पोजिटिभ सुन्छु। म्युचुअल फन्डको लकिङ पिरियड पनि खुलिसक्यो, यसको बारेमा अलिकति गहिराइमा भनिदिनु भन्नुभएको छ। अब जति गहिराइमा भने पनि बेच्नको लागि बेच्ने माहौल हुनुपर्छ। बल्ल बल्ल यति ठुलो डाउन ट्रेन्ड पछि बल्ल बल्ल अहिले सम्हालिएर 562मा बाट एउटा ट्रेन्ड लाइन ब्रेकआउट भएको छ। कुनै पनि हालतमा यो सेलिङ गर्न मिल्ने अवस्था होइन, बरु यो चाहिँ बाइङको लागि एउटा सेटअप हो। भोल्युम पनि लामो समय ड्राई अप भएर बल्ल बल्ल भोल्युमले पनि आफ्नो तर्फबाट एउटा राम्रो हुँदैछ होइन। त्यो भएको हुनाले कृपया अहिले चाहिँ तपाईँ धैर्यतापूर्वक सकेको किन्ने, नसकेको चाहिँ एज it is भएकोलाई पक्रेर राख्नु पर्ने अवस्था देखिन्छ है। हुन त बजार लोवर लो लोवर हाईमै छ होइन, तथापि अब हामीले अहिले एउटा स्ट्रङ ट्रेन्ड लाइन ब्रेकआउट गरेको हुनाले केही अबका दिनमा चाहिँ बढ्ने र भोलिका दिनमा सधैँ होल्ड गर्नुपर्छ भन्ने छैन। तपाईँले 603को रेटमा, 646को रेटमा र अल टाइम हाई अहिलेसम्मको 700को अराउन्डमा एकचोटि बजारको माहौल चाहिँ परीक्षण गर्न सक्नुहुन्छ। त्यति बेला बेच्न लायकको केही दृश्य आयो भने यसै गरी म रेगुलर यहाँहरूलाई फिडब्याक दिने नै छु, एनालिसिस दिने नै छु है। रेखा ढकालजीले सोध्नु भएको छ, एमडिबी लङ टर्मको लागि के हुन्छ भनिदिनुहोस् न भनेर सोध्नु भएको छ। एमडिबी अब लङ टर्मको लागि चाहिँ तपाईँले धेरै सस्तोमा किनेको हुनुपर्छ। तपाईँको कस्ट प्राइस कति हो त्यो त मलाई थाहा भएन, तर योभन्दा 3200को मार्केट हुँदा जति थियो नि एमडिबीको प्राइस, लगभग अहिले त्यो रेटमा पुगिसकेको छ। 621सम्म पुगेको हो, यो 600 क्रस गरेको हो, अहिले पनि 560मा छ। त्यही भएर अहिलेको बाइङ गरेर अहिलेको होल्डिङ भनेको लङ टर्मको लागि भन्दा पनि सर्ट टर्मकै लागि ठिक हुन्छ है। त्यही भएर मेरो विचारमा यसले अब आफ्नो एउटा अगाडिको बुलको प्राइस टच गरिसकेको छ। मेरो विचारमा अब भएको प्रोफिटहरूलाई, अब भएको लस कभरलाई बुक गर्नुभयो भने नै बेटर रिजल्ट देख्छु म चाहिँ है। विकास खत्रीजी सोध्नुहुन्छ, एनआइसिएलको टेक्निकल र फन्डामेन्टल भनिदिनु न भनेर। एकचोटि एनआइसिएलको चार्ट एनालिसिस गर्न चाहन्छु। टेक्निकल्ली केही गिरावट पज भएको छ, तथापि यो गिरावट पज हो कि स्टप हो भन्ने कुरा आइसकेका छैन। गिरावट हुँदै गर्दा केही पज भइसकेपछि त्यसले एउटा रेन्ज दिन्छ। हामीलाई 870 र 810को एउटा रेन्ज प्राप्त भएको छ। 870को ब्रेकआउट सँगसँगै सर्ट टर्मको लागि इन्ट्री गर्न सक्नुहुन्छ। 796को ब्रेकडाउन सँगसँगै एउटा एक्जिट गर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली यसमा त्यस्तो नराम्रो केही पनि छैन। इपिएस पनि राम्रो छ, बुक भ्यालु पनि राम्रो छ, लाभांश इतिहास राम्रो छ, लाभांश क्षमता राम्रो छ। यसले बजारको पोजिटिभ सेन्टिमेन्ट नै दर्शाउँछ है। सन्देशजीको प्रश्न छ, एसजिआइसीको बारेमा भनिदिनुहोस् न, 570को बाई छ, के गर्ने, राइट सेयर आउन भनेको छ भनेर सोध्नु भएको छ एसजिआइसीको। अब त्यो राइट सेयर आउने भन्ने कुरा नआउने भन्ने कुरा चाहिँ अब राइट सेयरको आधारमा हामीले इन्भेस्टमेन्ट गर्दैनौँ।
अहिलेको सन्दर्भमा बजारको माहौल भनेको चाहिँ घटेर जुर्मुराउँदै गरेको स्थिति हो, बढ्न थालेको अवस्था हो। महत्त्वपूर्ण रेसिस्टेन्स लेभल ब्रेक हुने तर्खरमा छ। तपाईँले के बुझ्नु पर्यो त भन्दा 565को ब्रेकआउट सँगसँगै केही किता थपेर ट्राई पनि गर्न सक्नुहुन्छ। तपाईँ 570मै तपाईँले खरिद गर्नुभएको रहेछ होइन, लगभग तपाईँको अहिले लसमा हुनुहुन्न तपाईँ खासै। यो चाहिँ एउटा बिलिभ गरेरै कि त 514सम्मको गिरावट फेस गर्छु कि त भने बढे पनि या घटे पनि किता थप्छु भन्ने एउटा एग्रेसिभ स्ट्राटेजी तपाईँले अपनाउनु भयो भने अहिलेको सन्दर्भमा यसमा चाहिँ राम्रो हुन्छ। जियुएफएल अर्थात् गोर्खा फाइनेन्स 872को बाई छ, 330 किता छ। अब एड गर्न पर्ने पैसा छैन, अब के गर्नु, आइडिया दिनु पर्यो सर, रिक्वेस्ट गर्दैछु प्लिज भनिदिनु पर्यो भन्नुभएको छ नवीन शाहजीले। अब यो अपरेटरहरूले अलिकति फाइनेन्सहरू चलाइराखेको छ होइन, अनि अलिकति ज्यादा गिरावट पनि छ फेरि फाइनेन्समा, विशेष गरी गोर्खा फाइनेन्समा। पहिलाको जस्तो पहिला एकचोटि चार्मिङ आयो 485देखि 800-900सम्मको, तपाईँ त्यही र्यालीमा पर्नु भएछ कि। तपाईँको एउटा कमजोरी मैले के थाहा पाएँ भन्दा तपाईँ बढेको देखेर किन्ने गर्नु हुँदो रहेछ। ठ्याक्क ब्रेकआउटमा किन्नुपर्छ क्या। जस्तै तपाईँलाई यो गोर्खा फाइनेन्स टार्गेट गर्दै गर्दा त तपाईँले 563मा यो टेक्निकल ब्रेकआउट भएको त देख्नुभएको थियो नि, तपाईँले त बढेको देखेर किन्नुभयो, त्यो आफैमा तपाईँले गरे एउटा रिस्की काम हो के, त्यो गर्नु हुँदैन खासमा। अब तपाईँसँग के के विकल्प छ त भन्दा यो एभरेज भन्दा पनि यसको फन्डामेन्टल जस्ट एभरेज छ, 50 पी छ, पिबी 4.6 रहेको छ, डिभिडेन्ड हिस्ट्री केही पनि छैन, निकै नै कमजोर छ। यसले चाहिँ 7% बोनस सेयर दिएको थियो 2015मा, त्यसपछि लगानीकर्तालाई 1 रुपियाँ दिए पनि छैन। प्योर ट्रेडरहरूले छान्न पर्ने स्टक्सको रूपमा चिनिन्छ। त्यो भएको हुनाले अब बजार बढेर घट्न थालेको छ, तपाईँले यत्रो रिस्क लिनुभयो, अब 697मा छ अहिले, 645सम्मको गिरावट तपाईँले फेस गर्नुपर्ने हुनसक्छ। त्योभन्दा माथिबाटै यदि बढ्दै गयो भने चाहिँ तपाईँको लस कभर आगामी स्विङमा हुन सक्ने सम्भावना छ। अनि अलिकति अपरेटरहरूले कतिको ध्यान दिन्छन् त यो स्टकलाई भन्ने कुराले पनि फरक त परि नै हाल्छ होइन। भीम राणाजीले मकर अल टाइम हाई प्राइसमा 4 नम्बर ब्रोकरले दिनदिनै म्यासिभ एकुमुलेट गर्दैछ, मेरो यसमा होल्डिङ छ, हामी रिटेलर साइडबाट हेर्दा पोजिटिभ हुने कि नेगेटिभ हुने भन्नुभएको छ। हेर्नुहोस्, अब कुनै ब्रोकरले एकुमुलेट गर्दैछ त कुनै ब्रोकरले डिस्ट्रिब्युट पनि त गर्दैछ नि त। अब अहिलेको लागि चाहिँ तपाईँले अब अलिकति लस कभर भएको छ, अलिकति प्रोफिट भएको छ भने चाहिँ मेरो विचारमा चाहिँ यो बुक गर्ने बेला हो जस्तो लाग्छ है मलाई चाहिँ। ब्याङ्कले कति सेयर धितो कर्जा प्रवाह गरेको छ कसरी थाहा पाउने भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ एनआरबीको वेबसाइटमा जान सक्नुहुन्छ। एनआरबीको वेबसाइटमा पब्लिकेसन भन्ने मेनु छ र त्यहाँ एउटा मन्थली स्ट्याटिस्टिक्स भन्ने एउटा मेनु छ। यसमा तपाईँले यो डाउनलोड गर्नुहोला र त्यसमा चाहिँ लोनको विभिन्न स्टेटमेन्टहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। 10, 12, 13, 14, 15 पेज नम्बरतिर एउटा तपाईँले त्यहाँ देख्नुहुन्छ है। के देख्नुहुन्छ भन्दा statement of loan and advance commercial bank भनेर देख्नुहुन्छ। अनि यहाँ एउटा प्रोडक्ट वाइज भन्ने एउटा सेक्सन पनि देख्नुहुन्छ। प्रोडक्ट वाइज भन्ने देख्नुहुन्छ, सेक्टर वाइज भन्ने देख्नुहुन्छ है। अनि त्यसमा चाहिँ एउटा मार्जिन नेचर भन्ने पनि देख्नुहुन्छ, त्यो पत्ता लगाउनु पर्ने हुन्छ। यो मार्जिन नेचर लोनमा जति छ नि हो, यो भनेको चाहिँ कमर्सियल ब्याङ्कले मार्जिन नेचर अर्थात् सेयर बजारमा प्रवाह गरेको कर्जा हो। यो पहिलाको भन्दा बढ्दैछ कि घट्दैछ भन्ने कुरा पनि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। पोजिसनल ट्रेड अन एचएलआई, अब यस्तो हो है, पोजिसनल ट्रेडको लागि चाहिँ अलि ठुलो स्विङ खानुपर्छ होइन, खाने भन्ने जनाउँछ। तपाईँले अहिलेको लागि यो ट्रेन्ड लाइन ब्रेकआउट नभएसम्म पोजिसन ट्रेड पनि गर्न मिल्दैन कि यसमा। कमसेकम एउटा स्ट्रङ ट्रेन्ड लाइनको त ब्रेकआउट हुनु पर्यो नि त होइन। त्यो भएको हुनाले हो यहाँ चाहिँ अहिलेको लागि यो अप्पर ब्रेकआउट कुर्नु होला। अनि तपाईँले 480सम्मको टार्गेट सुरुमा अनि पछि अल टाइम हाई टार्गेट राखेर अगाडि बढ्न सक्नुहुन्छ। एचबी खनालजीले सोध्नु भएको छ, कति रकमसम्म सेयर कारोबार गर्ने मान्छेलाई प्यान आवश्यक पर्छ? नर्मल्ली सिङ्गल ट्रेड 5 लाख भन्दा बढी गर्नुहुन्छ भने चाहिँ प्यान अनिवार्य छ। प्यानको फाइदाहरू नै बढी छ मेरो विचारमा। तपाईँको आफ्नै नामबाट ट्याक्सहरू तिरिन्छ। कतै कहीँ कतै देश विदेश घुम्नु पर्दा आम्दानीको स्रोत देखाउन, सन्तान छोराछोरीलाई विदेश प्रोसेसको लागि चाहिँ आम्दानीको स्रोत देखाउन एकदम फलदायी हुन्छ है। कुन ब्रोकरले कुन सेयर होल्ड गरेको छ भनेर कसरी थाहा पाउनुहुन्छ भनेर सोध्नु भएको छ। यसको लागि चाहिँ तपाईँले जस्तै कुन कम्पनी, ल एचएलआई भन्ने मैले खोलिराखेको छु टेक्निकल चार्टमा नेप्से अल्फाको, यसमा चाहिँ राइट साइडपट्टि एउटा फ्लोर सिट भन्ने एउटा अप्सन देख्नुहुन्छ। यो फ्लोर सिटमा गएर तपाईँले यो एउटा ब्रोकर होल्डिङ भन्ने एउटा मेनु पाउनुहुन्छ। त्यो ब्रोकर होल्डिङमा जानुभयो भने चाहिँ मानौ कि एचएलआई 6 नम्बर ब्रोकरले ज्यादा किनेर थुपारेर राखेको रहेछ। यसरी चाहिँ तपाईँले थाहा पाउन सक्नुहुन्छ है। डिपी शेर्पाजीले सोध्नु भएको छ, राधी बाई सेलको लागि कस्तो छ हेरिदिनु न भनेर सोध्नु भएको छ। अब टेक्निकल हेर्ने हो, मैले अरू हेर्ने होइन है। अब राधी कम्पनीको बारेमा उहाँले सोध्नुभयो। राधी कम्पनीको बटम लगभग 192मा लागेको छ। अहिले पनि यसले स्पष्ट दिशा लिन सकेका छैन। यसको महत्त्वपूर्ण सप्लाई जोन 291को हाराहारीमा रहेको छ। महत्त्वपूर्ण डिमान्ड जोन रहेको छ अराउन्ड 195। यो दुइटैको आज बिचमा छ। बजारले भर्खरै एउटा डब्लु आकार बनेर बढेको हुनाले अहिलेको लागि गिरावटको पनि वेट कम भएको छ भन्ने बित्तिकै सर्ट टर्मको लागि पनि मिड टर्मको लागि पनि केही बाइङतिरै ज्यादा वेट देखियो, बाइङतिरै ज्यादा ध्यान दिँदाखेरि चाहिँ फाइदाजनक देखियो। जस्तै यो लो पोइन्टहरू पनि बिस्तारै माथितिर सर्दै गरेको हामी देख्न सक्छौँ। यसले बजारमा केही मोमेन्टम चाहिँ बन्न सक्छ है सर्ट टर्ममा भन्ने देखिन्छ। तथापि अहिले मैले भन्नुपर्दा तपाईँलाई यो अपरतिरको ट्रेन्ड लाइन अर्थात् 271को ब्रेकआउट नभएसम्म इन्ट्री गर्नु चाहिँ अलिकति हतारो हुन्छ भनेर पनि भन्नै पर्छ टेक्निकल्ली है। एनएलआइसीको बारेमा भनिदिनु न, के चलिरहेछ चार्टमा भनेर सोध्नु भएको छ। चार्टमा ब्रेकआउट कुर्नुपर्छ भनिरहेछ। अहिले ब्रेकआउट पनि हुने तर्खरमा छ। एनएलआइसी निकै नै राम्रो कम्पनी, तर यो पटक सुस्ताको कम्पनी हो। बजारले लोवर लो बनाउन छाडेको केही भइसक्यो एक महिना जस्तो। अब अलिकति महँगोमा परियोस् बरु 618को ब्रेकआउट पछि मात्रै इन्ट्री गर्नु हितकर हुन्छ, नत्र यो गिरावटभरि हतार गरेर एग्रेसिभ चाहिँ हुनु भएन। तथापि अब ठुलो कम्पनी हो, राम्रो कम्पनी हो, किन सस्तो छोड्ने, किन महँगोमा जान सक्ने, यदि गिरावटमा मलाई होल्डिङ गर्न प्रब्लम छैन भन्ने त्यस्तो साथीहरूले चाहिँ बिस्तारै बिस्तारै पार्सियल इन्ट्रीको चाहिँ तपाईँ त्यो चाहिँ सोच्न सक्नुहुन्छ एनएलआइसीमा है। ल, अर्को कमेन्ट छ, 2-5 सालको लागि सिआइटी कस्तो होला हजुरको नजरमा भन्नुभएको छ। अब बोनस सेयर दिउन्जेल सिआइटी राम्रो हुन्छ, पछि यसको पनि त अल्टिमेट टार्गेट त क्यासमा झर्नु नै पर्छ, त्यति बेला यसले आफ्नो ओरिजिनल प्राइस पछ्याउँछ। अब अहिले 2-5 वर्षको म कुरा केही गर्न सक्दिनँ होइन। अब बुलिसको यो फेरि डुब्ने कम्पनी पनि होइन, यो सरकारी स्वामित्वको इन्भेस्टमेन्ट रिलेटेड कामहरू गर्ने राम्रो कम्पनी हो। अहिले पनि बुलिसमा छ, अहिले पनि बजारले एउटा सपोर्ट बनाएको छ यो एरियातिर। भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि अहिलेको लागि सर्ट टर्मको लागि ठिक छ भन्ने बुझ्नु पर्यो। अब लङ टर्म 2-5 वर्षमा के होला त? पोसिबल छ कि तपाईँले अब मैले अहिले 5 वर्षको लागि भने, तर अबको 2 वर्षपछि बियर आएर बजार 1100मा पुग्यो भने के गर्नुहुन्छ? बजार मतलब सिआइटी त्यो मिलेन नि त अहिले गरेको प्रिडिक्सन। अनि 2-5 वर्ष भनेको यो चाहिँ बढ्या बढै गऱ्यो भने, त्यही भएर हामीले अहिलेको तत्कालको लागि बाई गरेर मेरो विचारमा सर्ट टर्म र मिड टर्मको लागि मात्रै ठिक छ, लङ टर्मको लागि स्टिल अझै पनि केही समय कुर्नुपर्छ। यदि करेक्सन भयो भने, करेक्सन भएन भने माथितिर गयो भने चाहिँ फेरि लङ टर्मको लङ टर्म नै हो है। एचआरएलमा चाहिँ अब एउटा स्पष्ट ब्रेकआउट आएको छ, सर्ट टर्मलाई केही फाइदाजनक अवस्था हुन सक्छ रूपा तिमल सिन्हाजी। र एचआरएलको बारेमा जति पनि सोध्नु भएको छ उहाँहरूलाई यही नै उत्तर दिएँ। अब उमेश राईजीले सोध्नु भएको छ, यो जेबिएलबी को बिजनेस र भविष्य के कस्तो छ र मैले 2590मा किनेको अहिलेसम्म बेचेको छुइनँ, के गर्दा ठिक हुन्छ भनेर सोध्नु भएको छ है। अब जेबिएलबी को एकचोटि एनालिसिस गरौँ। जेबिएलबी गिरावट थामिएको त डेफिनेटली हो नै र लो पोइन्टहरू पनि माथि माथि सर्दैछ। यो अवस्थामा हामीले बेच्न पनि मिल्दैन। अहिले सर्ट टर्ममा पनि डिमान्डको लाइनबाट बढ्दैछ। तत्कालको लागि 1534सम्मको एउटा टार्गेट राखेर किन्न सकिन्छ। तर यसमा चाहिँ तपाईँले अब यो पहिलाको बुलमा क्यापिटल थोरै थियो, अलिकति माहौल त्यस्तै थियो, पहिलाको बुलको प्राइस नपछ्याउला। अहिलेलाई तपाईँले चाहिँ त्यही 1600, 1500, 1600मा एउटा सेलिङ र म्याक्सिमम 2000 प्लसमा अर्को एउटा सेलिङ हुनसक्छ। एचडिएलको एनालिसिस गरिदिनु न भन्नुभएको छ, एकचोटि एचडिएल पनि हेर्छु है। एचडिएलमा बाई गर्न हतार गर्नुपर्ने त्यस्तो टेक्निकल्ली केही देखिँदैन। अब होल्डिङमा लसमा होल्डिङ गरेको साथीहरूले सेलिङ नआएसम्म बेच्ने कुरा पनि हुँदैन। त्यो भएको हुनाले चाहे तपाईँलाई प्रफिट होस् चाहे घाटा होस्, अहिले वेटिङ नै गर्ने हो बेच्नको लागि। अर्को एउटा कमेन्ट छ अहिलेको एकदम जल्दो बल्दो कमेन्ट होइन, फाइनेन्स सेक्टर हेर्दा फन्डामेन्टल सबै कमजोर जति हाई भएका छन्, तर राम्रा कम्पनीहरू अझै बढ्न सकेका छैनन्, के यस्तो मार्केट दिगो होला सर भनेर सोध्नु भएको छ। अब तपाईँको प्रश्नको उत्तर भनेको सेकेन्डरी मार्केट जुन सेयर बजारको सेकेन्डरी मार्केट छ त्यसको मूल्यको निर्धारक तत्त्व केवल फन्डामेन्टल मात्रै होइन। त्यसमा बजारमा अभाइलेबल किता सङ्ख्या अनि त्यसपछि अपरेटरहरूको इन्ट्रेस्ट पनि त्यो कम्पनीको प्राइस निर्धारक तत्त्व हो। त्यसलाई तपाईँले इग्नोर गर्न मिल्दैन। तपाईँले भनेको कुरा एउटा सही हो कि एउटा सेन्सिबल मार्केटको सङ्केत यो चाहिँ होइन। हाम्रो मार्केटमा एउटा सेन्सले भन्दा पनि एउटा लहरले चल्छ भन्ने कुरा त्यो हो, तर त्यसलाई नराम्रो भन्न मिल्दैन कि, किनकि मार्केट भनेको के हो त फेरि, नत्र मार्केट भनेकै यही हो नि, मार्केट भनेको अनप्रेडिक्टेबल हो नि होइन। इपिएस पिई हेरेर हाम्रो त्यो हामीले म्याथमेटिक्समा ऐकिक नियम पढाए जस्तो रामले यति दिनमा यति काम सक्छ, श्यामले यति दिनमा यति काम सक्छ, दुवैजना मिलेर कति दिनमा सक्छन् भने त्यो म्याथमेटिकल उत्तर यहाँ आउँदैन कि। यहाँ पनि फलानुको इपिएस यति, यसको प्राइस यति, यति इपिएस भएको प्राइस यति हुँदो रहेछ भनेर तपाईँले नियम बनाउन सक्नुहुन्न कि सेयर बजारमा। त्यही भएर अब मार्केटको ट्रेन्डलाई हेर्ने, सर्ट टर्मलाई सोच्ने हो भने यही ठिक हो, बजारको ट्रेन्ड क्याप्चर गर्ने हो। तर तपाईँ कुनै पनि कम्पनीको मालिक बन्न चाहनुहुन्छ, लाभांशको लागि तपाईँले लगानी गर्न चाहनुहुन्छ भने यसको त विकल्प छैन। तपाईँले फन्डामेन्टली राम्रै रोज्नुपर्छ, डिभिडेन्ड खानै पर्छ, तब मात्रै होल्डिङ गरेको मजा हुन्छ। तपाईँ डिभिडेन्डको लागि होल्ड पनि गर्ने अनि त्यसपछि नराम्रा कम्पनी पनि किन्ने हो भने मिल्दैन। तपाईँको उद्देश्य सर्ट टर्म ट्रेड हो भने फेरि मार्केटको ट्रेन्डलाई तपाईँले पक्रिनै पर्छ। जसले जतिसुकै भने पनि रिटर्न त दिएको तिनीहरूले नै छ नि त हो, त्यसरी पनि बुझ्नु पर्यो है तपाईँले चाहिँ।
जीवन भण्डारीजीले सोध्नु भएको छ, सर मैले जीबीबीएलमा डिसिए गरेको आफैलाई चित्त बुझेको छैन, एनआइसी कि नबिलमा गर्नु पर्ने रहेछ जस्तो लाग्छ, अहिले अब सिफ्ट हुँदा कस्तो हुन्छ भन्नुभएको छ। 15 मन्थ भयो डिसिए थालेको, धेरै नै खुसी लाग्यो डिसिए गर्नु हुँदो रहेछ। अरू साथीहरूको पनि जानकारीको लागि भनौँ, डिसिए भनेको चाहिँ डलर कस्ट एभरेजिङ हो। त्यो भनेको हरेक महिना एउटा पर्टिकुलर स्टकमा निश्चित अमाउन्टको पैसा हरेक महिना लगाइन्छ। बजार बढ्दा बढी किता किनिन्छ, बजार घट्दा ज्यादा किता किनिन्छ। जीबीबीएल पनि नराम्रो कम्पनी चाहिँ होइन। हेर्नु, तपाईँलाई सेकेन्डरी मार्केटमा राम्रो प्रफिट दिइराखेकै छ त डिसिए गरे पनि, होइन र? होइन, त्यही भएर तपाईँले कुन आधारमा राम्रो भएन भन्नुभयो मलाई थाहा भएन, तर तपाईँले डिसिए गर्नुभएको छ, बजार बढ्दा थोरै किता उठाउनु भएको छ, बजार घट्दा धेरै किता उठाउनु भएको छ, अलरेडी लगानी भएकोले पनि रिटर्न दिइराखेको छन्। मेरो त खै मैले त नराम्रो देख्दिनँ जीबीबीएलमा। बाँकी फर्दर अझै डिटेलका कुरा मलाई कमेन्ट गर्नुहोला। एनटिसी कस्तो हो सर भनेर सोध्नु भएको छ। एनटिसी फन्डामेन्टली राम्रो कम्पनी हो। टेक्निकल्ली अलिकति यो पहिला चाहिँ धेरै साइडवेज गएको कम्पनी हो होइन, अनि अहिले पनि बजारमा एउटा सेन्टिमेन्ट अझै बन्न सकेका छैन राम्रो, यसरी लोवर लो चलिरहेछ, तर माथिबाट एउटा माथिको ट्रेन्ड लाइन पनि लोवर लो लोवर हाईमा छ। तत्कालको लागि सर्ट टर्मको लागि त किन्न यो स्पष्ट यो ट्रेन्ड लाइनको ब्रेकआउट होस् अनि मात्रै किन्नु होला, नत्र लङ टर्मको हिसाबले चाहिँ एउटा लगानी गरेर 3-4% डिभिडेन्ड यिल्ड प्राप्त गर्ने एउटा राम्रो मौका भएको कम्पनी हो जस्तो मलाई लाग्छ है। ल अब अर्को कमेन्ट लिन चाहन्छु उन्नतिको है, उन्नति सहकार्यको, सरी यो एचडिएल, नबिल र एनएलआइसी मध्ये कुन किन्दा लङ टर्मलाई राम्रो होला? अब अहिले एचडिएल चाहिँ अलिकति खस्किया अवस्था छ होइन, नबिल अलिकति यसको फन्डामेन्टल खस्के पनि सेकेन्डरी मार्केटमा प्राइस डिस्काउन्ट भइसकेका छ। एनएलआइसी चाहिँ मेरो विचारमा सबैभन्दा ज्यादा खसेको, तर फन्डामेन्टल त्यस्तो धेरै नखसिसकेका चाहिँ यो एनएलआइसी हो जस्तो लाग्छ मलाई। टेक्निकल चार्ट पनि हेर्ने गर्नुहोला। अनि नबिल पनि छ, एचडिएल पनि, यो तिनैवटा राम्रो छ। तर अब ऱ्याङ्किङ नै माग्नुभयो भने चाहिँ मैले एनएलआइसी, नबिल र एचडिएलमा लगाएँ है त। सर यो रिधि हाइड्रोको के छ भनिदिनु न भनेर सोध्नुभयो। एकचोटि रिधि हाइड्रोको चर्चा गरौँ। रिधि हाइड्रोको अवस्था के छ त अहिले भन्दाखेरि एकदम निराशाजनक फेजबाट गुज्रिराखेका छन् लगानीकर्ता होइन, तर एउटा बटम चाहिँ लागिसकेका छ। बजारको बटम भनेको मोटामोटी 150को एरियातिर भइसकेको छ। अब बस तपाईँको काम अप्पर ब्रेकआउट कुर्ने हो है, यसरी अप्पर ब्रेकआउट कुर्ने हो अनि लगानी गर्ने हो। अप्पर ब्रेकआउट होस्, डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ, तर अप्पर ब्रेकआउट पछि इन्ट्री गर्न सक्नुहुन्छ। ल एचआरएलको बारेमा खड्ग छेत्रीजी भइसक्यो, भविष्य पनि ठिकै छ। अब रिइन्सुरेन्स कम्पनी हो, देश विदेशबाट क्लाइन्टहरू छन्, इन्सुरेन्सको व्यवसाय भर्खरै त डेभलपिङ फेजमा छ। अनि टेक्निकल चार्ट त अघि नै पनि देखाइहालेँ, ठ्याक्कै ब्रेकआउटको क्रममा छ कि। सर यो डब्लुएसिसी गर्दा जस्तै पहिलो 725मा किनियो, अहिले त्यही स्टक 450मा लिँदा कसरी मिलाउने भन्नुभएको छ। तपाईँले केही मिलाउनै पर्दैन, मेरो सेयर आफैले मिलाउँछ, यसमा तपाईँले धेरै दुःख गर्नु पर्दैन है। उन्नति माइक्रो फाइनेन्स कस्तो छ, कतिसम्म पुग्ला भनेर सोध्नुभयो। उन्नतिको अवस्था ठिकै छ। अब अहिले चाहिँ गिरावट थामिएर केही पज प्याटर्न बनेको छ होइन। अब यो पज हो कि के हो त, स्टप हो त भन्दा अप्पर ब्रेकआउट भयो भने यो स्टप हो, तलतिरै ब्रेकआउट भयो भने यो पज हो। त्यो मार्केट अनुसारै अगाडि बढ्नु होला है। यो चाहिँ सरोज अधिकारीजी सोध्नुहुन्छ, सर यो कुनै पनि सेक्टरको हाई लो मिड क्याप हो भनेर चाहिँ कसरी कहाँबाट थाहा पाउने हो, अनि ट्रेडिङ र इन्भेस्टमेन्टको लागि मिड लो हाई कुन क्याप ठिक हुन्छ भन्नुभएको छ। अब तपाईँले यो नेप्से अल्फाको एउटा मेनु छ, यहाँ अल्फा स्क्रिनभित्र लिस्टेड सेक्युरिटिज भनेर, यसमा गएर तपाईँले मार्केट क्यापबाट कम्पनीहरू सर्ट गर्न सक्नुहुन्छ। जस्तै यहाँ अहिले अब मार्केट क्यापको आधारमा सबैभन्दा ठुलो एनटिसी, त्यसपछि नबिल, त्यसपछि सिआइटी, यी ठुला भए। सबैभन्दा साना एनएलओ, डिएचपिएल, समाज, बिचतिर आएको अरू भए होइन। अब हाई क्याप भनेर कुन कुनलाई छान्ने भन्दा यी 100वटा हाई क्याप, लो क्याप 100वटा कुन कुन हो त, यसरी तपाईँले कमर्सियल ब्याङ्कमा कुन हो यसरी छान्न सक्नुहुन्छ। तपाईँ नभए यसलाई यसो गर्नुहोस्, जस्तै कमर्सियल ब्याङ्कमा हाई भने कुन हो त, टप लेभलमा भएको नबिल, जिबिआइएमई, एनआइसी एसिया, इबिएल, यिनीहरू हाई क्याप कम्पनी हुन्। तर स्ट्यान्डर्ड चार्टर्ड, एसबिआई, एमबिएल लो क्याप हुन्। अब बिचतिर आउने चाहिँ मिड क्याप भयो। यिनीहरूलाई कपी गरेर एक्सलमा लगेर एभरेज भ्यालु निकालेर तपाईँले डिटरमाइन गर्न सक्नुहुन्छ है। शिवश्री हाइड्रो पावरको बारेमा एनालिसिस गरिदिनु न भन्नुभएको छ। एकचोटि शिवश्री हाइड्रो पावरको हेरौँ है। अब अहिलेको सन्दर्भमा ब्रोकर साइडबाट चाहिँ ज्यादातर 45 नम्बर ब्रोकरबाट ज्यादा होल्डिङ भएको छ। भर्खरै यो 58बाट डिस्ट्रिब्युसन भएको स्टक्स हो होइन, त्यही भएर अहिले मोमेन्टम आइराखेको छैन। सेकेन्डरी मार्केटमा चाहिँ अब बढ्ने प्रयास गरिराखेका कम्पनी हो, तर 157सम्मको गिरावटको प्रोभाबिलिटी नकार्न सकिँदैन। भर्खरै लगानीकर्तालाई सानो प्रोफिट दिएर ब्याक भएको कम्पनी चाहिँ हो है। अब एउटा फेरि अर्को बाइङ अपर्च्युनिटी यहाँ देखिँदैछ। श्रेया गैरेजीले सोध्नुभएको छ, ट्रेन्ड लाइन ब्रेकआउट गरेको स्टक पत्ता लगाउन कुन कुन टेक्निक लाउन सकिन्छ भन्नुभएको छ। अब ठ्याक्कै त्यो त म्यानुअल्ली खोजेर नै हामीले गर्ने हो होइन। अब नेप्से अल्फाको स्क्रिनभित्र चाहिँ ट्राई गर्न सक्नुहुन्छ, जस्तै अल्फा स्क्रिनभित्र स्टक स्क्रिनर अनि टेक्निकल स्क्रिनर। अब यसमा चाहिँ के हेर्नु, ट्रेन्ड लाइन ब्रेक हुने बित्तिकै त्यसको आरएसआई चाहिँ लगभग 30 देखि 70 को लेभलमा जान्छ है, त्यही भएर यहाँ 30 देखि 70 छान्न सक्नुहुन्छ। ट्रेन्ड लाइन ब्रेकआउट गरेपछि प्राय एमएसिडीमा अप सिग्नल आउँछ, बाई सिग्नल आउँछ, प्राय 5.20 को क्रसओभर पनि आउँछ, यहाँ बुलिस छान्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड क्रस हुन्छ होइन, LTP between middle band and upper band र मिडल ब्यान्डको बिचमा हुन्छ प्राइस हो। यस्ता स्टक्सहरू जस्तै यहाँ एकेजेसिएल, बिएफसी, बिएनएल, बिपिसिएल यिनीहरू चाहिँ ट्रेन्ड लाइन ब्रेकआउट गरेको हुन सक्छ है। ल एकचोटि बिपिसिएलमा ट्राई गरौँ, के रहेछ मैले लगाएको थ्योरी अनुसार यसमा ट्रेन्ड लाइन ब्रेकआउट भयो होला कि नहोला भन्दा अब तपाईँले यति गरेर म्यानुअल भेरिफाई गर्ने, जस्तै यहाँबाट यसले अहिलेको लागि ट्रेन्ड लाइन ब्रेकआउट हुन अझै पनि बाँकी छ है, तर कमसेकम यो ट्रेन्ड लाइन ब्रेकआउट हुने क्रममा छ भनेर त केही न केही देखिन्छ है। ल यसै गरी हो। अब यसमा 5.20 छ हैन। अब योभन्दा बाहेक अरू पनि लगाउन सक्नुहुन्छ। 20 दिनको एभरेज प्राइसलाई एबोभ भएको लगाउन सक्नुहुन्छ है। यसरी पनि मिलो। जस्तै ल सिबिबिएलमा त्यस्तो छ अरे, के होला त एकचोटि हेरौँ न त। ल हेर्नुहोस्, यहाँ एउटा ट्रेन्ड लाइन ब्रेकआउट हुने क्रममा छ नि त, हेर्नु त। ल यसरी पनि निहाल्न सकियो। म्युचुअल फन्डले लाभांश वितरण गरेनन् किन होला, मूल्य पनि घटेको छ, 2-3 वर्ष एकैपटक दिन्छन् सर भनेर सोध्नु भएको छ। म्युचुअल फन्डहरूको लाभांश बजारको ट्रेन्डले प्रभाव पार्छ। चरम बियरिसमा उनीहरूको सम्पत्तिको मूल्य 10 भन्दा बिलो भयो भने उनीहरूको लाभांश क्षमता हुँदैन है। अब हामीले बुल मार्केटमा चाहिँ म्युचुअल फन्डबाट लाभांशको आश गर्न सक्छौँ। लकिङ पिरियड सम्बन्धी विवरण राजु गुरागाईजीले सोध्नुभएको छ। चुकुलमा र नेप्से अल्फामा अलग अलग हुन्छ भन्नुभएको छ। अब अलग अलग भएको रहेछ भने कि त डाटा एन्ट्री मिस्टेक हो, नत्र म्यानुअल भेरिफाई गर्नुहोला। नेप्सेमा लिस्टिङ भएको मितिले 3 वर्ष चाहिँ त्यो लक हुन्छ भनेर बुझ्नु पर्यो हाइड्रोको है। ल, सिएसडिसीको बोनस सेयर कहिले आउँछ होला भन्नुभएको छ। अब यदि आएको छैन भने वेटिङ गर्नुहोला। यसको यो वर्ष क्यासको लागि पैसा छुट्याएको छ, तिर्नु पर्दैन। अनि बोनस सेयर 11% सायद आउँदै होला। 78-79को 2024को मेमा भएको भनेपछि केही समय कुर्नु आउँछ। अहिलेको टाइममा माइक्रोमा बढी रिवार्ड छ कि कमर्सियल ब्याङ्कमा? म त बढी रिवार्ड त कमर्सियल ब्याङ्कमा देखिरहेको छु। युएनएलबी भर्सेस प्रभुमा कम्पेरिजन गर्दा कुन बेस्ट होला? अब बोनस सेयर खान युएनएलबी ठिक हुन्छ, क्यास सेयर खान चाहिँ प्रभु ठिक हुन्छ है, एकदम स्पष्ट कुरा। विमलजीले सोध्नु भएको छ, सेल अथवा बाई गर्दा 50 किता राख्दा 42 किता बाई सेल हुन्छ अनि अल्टर हुन्छ, यसको समाधान के होला भन्नुभएको छ। यसको समाधान यहाँ जयदेशजीले कमेन्ट गर्नुभएको पनि एउटा हो, उहाँले कमेन्ट गरेर रिप्लाई गर्नुभएको एउटा कुरा हो, सही हो यो। किनकि क्वान्टिटी हेरेर आफूले पनि त्यही अनुसार अर्डर राख्नु होला। अर्को पहिला त अल अर नन भन्ने थियो, अब त्यो छैन होइन। त्यो भएको हुनाले अब हामीले क्वान्टिटी हेरेरै बाई सेल हाम्रो पनि त्यही अनुसार राख्नु पर्यो। बिएचपिएलको एनालिसिस गरिदिनु भन्नुभएको छ। एकचोटि बिएचपिएलको टेक्निकल चार्ट हेरौँ है। बिएचपिएलको बाराही हाइड्रो पावर अहिले चाहिँ डिस्ट्रिब्युसन चलिरहेछ, लगानीकर्तालाई राम्रो प्रोफिट दिएर प्रोफिट बुक भइराखेको अवस्था छ। किन्ने साथीहरूको लागि यो 555सम्म झर्न सक्ने सम्भावना हुन्छ, वेट गर्नुहोला। नारायण खनालजीले चाहिँ एमएससिएल, एमएलबिएसएल, पिएमएलआई, एसपिएलको डिटेल एनालिसिस गरिदिनु भन्नुभएको छ। यो मध्ये पिएमएलआईको म एनालिसिस गरिदिन्छु। अब डिटेल भने त्यस्तै हो होइन। ट्रेड लाइन भर्खरै एउटा राम्रो ब्रेकआउट भएको छ है, राम्रो ट्रेड लाइन ब्रेकआउट भएको छ। रिटेस्टको लागि हुनसक्छ 502सम्मको गिरावट पनि स्वाभाविक ठहर छ। तथापि अहिले किन्दाखेरि चाहिँ राम्रो जोनमा किनेको भनेर चाहिँ मैले मान्ने छु। तपाईँले कुन इन्डिकेटर प्रयोग गर्नुहुन्छ फर ट्रेड प्लिज भनिदिनु पर्यो भन्नुभएको छ। खासमा ट्रेडको लागि प्राइस एक्सन युज गर्ने हो, Dow theory lower low lower high higher high higher low अध्ययन गर्ने हो। त्यसमा तपाईँले एमएसिडी अनि त्यसपछि बोलिङ्गर ब्यान्ड इन्डिकेटर युज गर्नुभयो भने बेटर हुन्छ। बिपिसिएलको एनालिसिस माग्नु भएको छ। बिपिसिएल बुटवल पावर कम्पनीको अहिले खास हतार गरेर किन्न पर्ने अवस्था देखिन्न, लगातार झरिराखेको छ, कुनै मोमेन्टम बनेको छैन। अनि बजारले लोवर लो र लोवर हाईको श्रृङ्खला चलाइराख्दा अहिलेलाई बाइङको प्लान भन्दा पनि अब सेलिङको त छैन, धेरै घट्या छ, बाइङ गर्न पनि केही पर्ख हेर जाउको रणनीति नै उपयुक्त हुन्छ। युएमआरएचको भनिदिनुहोस् न, 443को बाइङ हो भनेर सोध्नु भएको छ। युएमआरएचको एकचोटि हेरिदिन्छु। अहिलेको बाइङ प्रफिट चलिरहेछ, कतिको बाइङ भन्नुभयो? 443 होइन, अहिले बजारमा 426 चलिरहेछ। तपाईँलाई अलिकति लस छ, तर अलिकति अनफर्चुनेटली तपाईँले हाई प्राइसमा उठाउनु भएछ, त्यस्तो हुन्छ बेला बेलामा। अब रिटेस्टको लागि बजारले 402सम्मको गिरावट तपाईँले देख्न सक्नुहुन्छ। यो गिरावटलाई चाहिँ तपाईँले डाइजेस्ट गर्नुहोला। त्यसपछि तपाईँको इच्छा, किता थप्न मन लाग्छ कि होल्ड गर्न मन लाग्छ कि या लगातार झऱ्यो भने बेच्न मन लाग्छ, त्यो आफै डिसाइड गर्नुहोला है त।
हस् त, आजको लागि यो भिडियो सेसन यति नै। अब 120औँ एपिसोड लिएर आउँछु अर्को यही हप्ता। यदि यहाँहरू पनि विभिन्न स्टक वाइज अथवा सेयर बजारसँग रिलेटेड केही क्वेरी छ भने र त्यो क्वेरिजमा मेरो राय चाहनुहुन्छ भने यही भिडियोको डिस्क्रिप्सन बक्समा कमेन्ट गर्नुहोला। म त्यही कमेन्टलाई समेट्दै 120औँ श्रृङ्खला बनाउनेछु। आजको लागि यति नै, धन्यवाद।